स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण र भनौँ न विनाशकारी ऐतिहासिक घटनाबारे कुरा गर्दैछौँ, पहिलो विश्वयुद्ध।
नमस्ते। हो, 1914देखि 1918सम्म चलेको यो युद्ध जसले संसारलाई नै हल्लाइदियो।
यसको असर त अहिले पनि कता कता देखिन्छ नि है, नक्सा मात्र होइन, मान्छेको सोच, राजनीति, सबै कुरामा।
एकदम। यो खालि सिपाहीको लडाईँ मात्र थिएन के, पुरै समाज, अर्थतन्त्र, विश्वलाई हेर्ने दृष्टिकोण नै बदलियो। भूकम्प जस्तै थियो भन्दा हुन्छ।
आजको हाम्रो यो गहिरो कुराकानीको आधार पहिलो विश्वयुद्ध, कारण, घटना र परिणाम शीर्षकको सामग्री हो। हामी यसैमा टेकेर यो युद्ध किन भयो, के के भयो अनि यसको असर कस्तो रह्यो भनेर अलि विस्तृतमा बुझ्ने कोसिस गर्नेछौँ।
हो, किनभने यो इतिहास बुझ्नु भनेको वर्तमानलाई पनि बुझ्न सहयोग पुग्नु हो।
त्यसो भए सुरु गरौँ है त। यो युद्ध त एक्कासी भएको होइन भनिन्छ नि?
होइन, यो त मतलब धेरै वर्षदेखिको तनाव, विभिन्न कारणहरू थुप्रिँदै थुप्रिँदै गएर भएको विस्फोट जस्तो हो। कुनै एउटा मात्र कारण छैन यसको।
हो, स्रोतले पनि त्यही भन्छ। कारणहरू एकदमै जटिल थिए। लामो समयदेखिका कारणहरूबाटै सुरु गरौँ न त। जस्तै त्यो साम्राज्यवादी प्रतिस्पर्धा।
त्यो एकदमै ठूलो कारण थियो। 19औं शताब्दीको अन्त्यतिर अनि 20औं शताब्दीको सुरुमा युरोपका ठूला शक्तिहरू जस्तै ब्रिटेन, फ्रान्स, जर्मनी, उनीहरूबीच संसारभरि आफ्नो प्रभाव फैलाउने होडबाजी चलेको थियो।
कस्तो होडबाजी? उपनिवेश बनाउने?
हो, अफ्रिका, एसिया जस्ता ठाउँहरूमा कोलोनी बनाउने, व्यापारिक बाटोहरू कब्जा गर्ने, कच्चा पदार्थ पाउने। यो खालि पैसाको लागि मात्रै थिएन, देशको इज्जतको सवाल पनि थियो के। यसले गर्दा एक अर्काप्रति शङ्का, रिस बढ्दै गयो।
ए, शक्ति देखाउने खेल जस्तो। अनि अर्को कुरा त्यो गठबन्धन प्रणाली नि, त्यो त झन खतरनाक थियो होला।
एकदमै। युरोप पुरै दुईवटा गुटमा बाँडिएको थियो। एकातिर जर्मनी, अस्ट्रिया हङ्गरी अनि सुरुमा इटाली भएको ट्रिपल अलायन्स।
ट्रिपल अलायन्स, कहिले बनेको थियो त्यो?
त्यो त 1882मै बनेको थियो। अनि अर्कोतिर फ्रान्स, ब्रिटेन र रुस भएको ट्रिपल एन्टेन्ट, त्यो चाहिँ 1907तिर बन्यो।
बनेको त सुरक्षाको लागि होला नि?
भन्न त त्यही भनियो, आपसी सुरक्षा, शक्ति सन्तुलन मिलाउने भनेर, तर भयो उल्टो।
कसरी?
किनभने यी गठबन्धनमा गोप्य शर्तहरू थिए। एउटा देशमाथि हमला भए अरूले पनि आएर लड्नुपर्ने। यसले गर्दा के भयो भने सानो झगडा पनि पुरै युरोप तान्ने ठूलो युद्ध बन्न सक्ने खतरा भयो। डोमिनो इफेक्ट जस्तो।
एउटा ढल्दा सबै ढल्ने।
डरलाग्दो रहेछ। अनि यो सँगै हतियारको दौड पनि त थियो नि।
हो, त्यो अर्को ठूलो समस्या। खास गरी जर्मनी र ब्रिटेन बीच नौसेनामा को ठूलो बन्ने भन्ने होडबाजी थियो।
पानी जहाजको?
जर्मनीले आफ्नो नेभीलाई ब्रिटेनको जत्तिकै शक्तिशाली बनाउन खोज्यो। ब्रिटेनलाई त्यो खतरा लाग्यो, उनीहरूले झन ठूला, झन खतरनाक जहाज बनाउन थाले। जमिनमा पनि त्यस्तै, जर्मनी, फ्रान्स, रुसले सेनाको संख्या बढाउने, नयाँ हतियार बनाउने दौड नै चल्यो।
तर यसले त शान्ति होइन, युद्धको तयारी पो गरायो त। हो नि, त्यही त भयो। यसलाई सुरक्षा दुविधा भन्छन्। एउटाले हतियार थप्दा अर्कोलाई डर लाग्ने, अनि उसले पनि थप्ने। कसैलाई पनि सुरक्षित महसुस भएन, तर युद्धको सम्भावना र खतरा झन बढ्यो। वातावरण नै शङ्का र डरले भरियो।
अनि राष्ट्रवाद नि, खास गरी त्यो बाल्कन क्षेत्रमा।
राष्ट्रवाद पनि आगोमा घिउ थप्ने काम गर्यो। पश्चिम युरोपमा त यसले देशलाई एक बनायो होला, तर मध्य र पूर्वी युरोप, विशेष गरी बाल्कनमा यसले झन टुक्र्याउने काम गर्यो।
बाल्कनलाई त युरोपको बारुदखाना पनि भन्थे रे नि।
हो, पाउडर केग अफ युरोप। त्यहाँ के थियो भने ओटोमन साम्राज्य, मतलब टर्की, कमजोर हुँदै थियो अनि अस्ट्रिया हङ्गेरी आफ्नो शक्ति बढाउन खोज्दै थियो।
त्यहाँ त विभिन्न जात जातिका मान्छे थिए नि।
थिए। सर्ब, क्रोएट, स्लोभिन धेरै थिए। उनीहरू आफ्नै छुट्टै देश चाहन्थे। खास गरी सर्बिया, उसले ग्रेटर सर्बिया बनाउन चाहन्थ्यो, जसमा अस्ट्रिया हङ्गेरी भित्रका स्लाभिक मान्छेहरू पनि पर्ने।
ए, अनि त्यसले त अस्ट्रिया हङ्गेरीसँग सिधै टक्कर पर्यो होला।
पर्यो नि। अनि रुसले आफूलाई स्लाभिकहरूको संरक्षक ठानेर सर्बियालाई समर्थन दियो। यसले झन तनाव बढायो।
ल हेर्नुस् त, यस्तो तनावको बेला त्यो आगो सल्काउने झिल्को चाहिँ कुन घटना बन्यो त? स्रोतले त आर्चड्युक फ्रान्स फर्डिनेन्डको हत्या भन्छ।
हो, त्यही घटना नै युद्ध सुरु गर्ने मुख्य बहाना बन्यो। 28 जुन 1914, बोस्नियाको साराजेभो भन्ने ठाउँमा अस्ट्रिया हङ्गेरीका राजकुमार आर्चड्युक फ्रान्स फर्डिनान्ड र उनकी श्रीमती सोफीको हत्या भयो।
हत्या गर्ने मान्छे गाब्रिलो प्रिन्सिप, उनी त सर्बियाली राष्ट्रवादी थिए नि?
हो, बोस्नियाली सर्ब थिए, ब्ल्याक ह्यान्ड भन्ने गोप्य संगठनसँग जोडिएका। उनीहरू बोस्नियाबाट अस्ट्रिया हङ्गेरीको शासन हटाउन चाहन्थे। यो हत्याले पुरै युरोपमा हल्लीखल्ली मचायो। अस्ट्रिया हङ्गेरीले यसलाई सर्बियालाई तह लगाउने मौकाको रूपमा हेर्यो।
अनि यसमा जर्मनीको भूमिका, त्यो ब्ल्याङ्क चेकको कुरा के हो?
ले भने, जे गर्छौ गर, हामी तिम्रो साथमा छौँ, पूरा समर्थन, बिना कुनै शर्त। यसैलाई इतिहासकारहरू ब्ल्याङ्क चेक भन्छन्।
ए, यसले त अस्ट्रिया हङ्गेरीको आँट बढायो होला।
बढायो। जर्मनीले सोचेको थियो होला यो झगडा त्यहीँ बाल्कनमै सीमित रहन्छ, तर त्यस्तो भएन।
ओके, अब घटनाक्रमतिर जाउँ। यो हत्याले कसरी विश्वयुद्धको रूप लियो त?
जर्मनीको समर्थन पाएपछि अस्ट्रिया हङ्गेरीले सर्बियालाई एकदमै अपमानजनक शर्तहरू भएको अल्टिमेटम दियो। त्यो पूरा गर्नै नसक्ने खालको थियो।
सर्बियाले मान्यो त?
धेरैजसो शर्त मान्यो, तर अस्ट्रिया हङ्गरी मानेन। अनि हत्याको ठिक एक महिनापछि 28 जुलाई 1914मा सर्बिया विरुद्ध युद्ध घोषणा गर्यो।
यहाँबाट सुरु भयो त्यो डोमिनो इफेक्ट, होइन त?
हो, तुरन्तै रुसले सर्बियालाई बचाउन आफ्नो सेना परिचालन गर्न थाल्यो। यो देखेर जर्मनीलाई खतरा लाग्यो। अगस्त 1मा जर्मनीले रुस विरुद्ध अनि अगस्त 3मा फ्रान्स विरुद्ध युद्ध घोषणा गर्यो। फ्रान्स त रुसको साथी थियो।
अनि जर्मनीले फ्रान्समाथि हमला गर्न बेल्जियमको बाटो लियो नि, त्यो स्लिफन प्लान?
हो, जर्मनीले दुईतिर लड्नुपर्ने थियो, पश्चिममा फ्रान्स, पूर्वमा रुस। उनीहरूको योजना स्लिफन प्लान के थियो भने पहिला छिटोभन्दा छिटो फ्रान्सलाई हराउने, त्यसका लागि तटस्थ रहेको बेल्जियम हुँदै हमला गर्ने, अनि त्यसपछि सेनालाई पूर्वतिर रुससँग लड्न पठाउने।
तर बेल्जियम त तटस्थ थियो, त्यो हमला गरेपछि त ब्रिटेन चुप बस्दैन होला।
बसेन। ब्रिटेनले एउटा पुरानो सन्धि अनुसार बेल्जियमको तटस्थताको ग्यारेन्टी दिएको थियो। जर्मनीले बेल्जियममाथि हमला गरेपछि ब्रिटेनले यसलाई अन्तर्राष्ट्रिय कानून तोडेको र आफ्नो सुरक्षामा खतरा मानेर अगस्त 4मा जर्मनी विरुद्ध युद्ध घोषणा गर्यो।
बाप्रे, केही हप्तामै पुरै युरोप युद्धमा होमियो।
हो, धेरैले सोचेका थिए क्रिसमससम्म त सकिहाल्छ नि युद्ध, तर त्यो त भ्रम साबित भयो।
युद्ध त 4 वर्षभन्दा बढी चल्यो। बीचमा महत्त्वपूर्ण मोडहरू पनि आए। 1915मा इटालीले गुट बदल्यो रे।
इटाली सुरुमा जर्मनी र अस्ट्रिया हङ्गेरीसँग थियो, ट्रिपल अलायन्समा, तर युद्ध सुरु हुँदा ऊ तटस्थ बस्यो। पछि 1915मा ब्रिटेन र फ्रान्सले उसलाई अस्ट्रिया हङ्गेरीका केही ठाउँहरू दिने लोभ देखाए, अनि इटाली पाला फेरेर उनीहरूको पक्षमा, मतलब मित्र राष्ट्र एलाइजको पक्षमा आयो।
ए, राष्ट्रिय स्वार्थले काम गरेछ।
हो नि।
गठबन्धन भनेको स्वार्थकै खेल रहेछ भन्ने देखियो।
अनि
1917लाई त झन् निर्णायक वर्ष भनिन्छ नि, के भयो त्यस्तो?
1917मा त दुईवटा ठूला घटना भए जसले युद्धको पुरै नक्सा बदल्यो। पहिलो, रुसमा क्रान्ति भयो।
बोल्सेविक क्रान्ति।
हो, पहिले जार ढले अनि नोभेम्बरमा लेनिनको नेतृत्वमा कम्युनिस्टहरूले सत्ता लिए। लेनिन युद्ध चाहँदैनथे। उनले भनेअनुसार मार्च 1918मा रुसले जर्मनीसँग सन्धि गरेर युद्धबाट हात झिक्यो।
यसले त जर्मनीलाई फाइदा भयो होला, पूर्वी मोर्चा बन्द भयो।
भयो। जर्मनीले धेरै सेना पश्चिमतिर फ्रान्स र ब्रिटेन विरुद्ध पठाउन पायो। तर त्यही वर्ष अर्को ठूलो घटना भयो, अमेरिका युद्धमा आयो।
तर ए, अमेरिका त सुरुमा तटस्थ थियो होइन? किन आयो त युद्धमा?
दुईटा मुख्य कारण। पहिलो, जर्मनीले फेरि अप्रतिबन्धित पनडुब्बी युद्ध सुरु गर्यो। मतलब समुद्रमा जुन पायो त्यही जहाज, चाहे त्यो तटस्थ देशकै किन नहोस्, बिना चेतावनी डुबाइलिने।
ओहो, अमेरिकी जहाज पनि डुबे?
डुबे, मान्छे पनि मरे। जस्तै 1915मा लुसिटानिया भन्ने जहाज डुब्दा 128 जना अमेरिकी मरेका थिए। अनि अर्को कारण।
त्यो जिम्मरम्यान टेलिग्राम?
हो, जनवरी 1917मा ब्रिटिस गुप्तचरले एउटा तार पत्ता लगायो, जर्मनीका विदेश मन्त्री जिम्मरम्यानले मेक्सिकोलाई पठाएको। त्यसमा के लेखेको थियो भने, यदि अमेरिका युद्धमा आयो भने मेक्सिकोले जर्मनीलाई सहगाओस्, बदलामा युद्ध जितेपछि अमेरिकाबाट पहिले खुसिएका टेक्सास, न्यू मेक्सिको जस्ता ठाउँहरू फिर्ता दिलाइदिने।
यो त ठुलै कुरा भयो।
भयो नि।
यो कुरा बाहिर आएपछि अमेरिकामा जर्मनी विरुद्ध एकदमै रिस उठ्यो अनि अप्रेल 6, 1917मा अमेरिकाले जर्मनी विरुद्ध युद्ध घोषणा गर्यो।
अमेरिका आएपछि त मित्र राष्ट्रहरूलाई कस्तो भयो होला?
ठूलो राहत भयो। अमेरिकाको प्रवेश निर्णायक नै भयो भन्दा हुन्छ। नयाँ सैनिकहरू आए, पैसा आयो, उद्योगबाट सामान आयो, मनोबल पनि बढ्यो।
युद्धको तरिका पनि त फरक थियो नि, त्यो खाल्डो खनेर लड्ने ट्रेन्च वारफेयर।
हो, पश्चिमी मोर्चामा त त्यही भयो। दुवैतिरका सेनाले किलोमिटरौं लामो खाल्डो ट्रेन्च खनेर बसे। दुई ट्रेन्चको बीचको ठाउँलाई नो म्यान्स ल्यान्ड भन्थे। त्यहाँबाट हमला गर्न जानु भनेको मर्न जानु जस्तै थियो।
कस्तो गाह्रो जीवन थियो होला है ट्रेन्चमा?
एकदमै कष्टकर। हिलो, चिसो, रोग, मुसा अनि जतिबेला पनि मर्न सकिने डर। मेसिन गन, तोप, विषालु ग्यास, ट्याङ्क जस्ता नयाँ हतियारले झन विनाश बढायो। महिनौसम्म लड्दा पनि थोरै जमिन मात्रै सर्थ्यो, तर हजारौं मान्छे मर्थे।
यस्तो भयानक युद्ध कसरी अन्त्य भयो त?
1918मा जर्मनीले पश्चिममा अन्तिम जोडले हमला गर्यो। त्यसलाई स्प्रिङ अफेन्सिभ भन्छन्, तर सफल भएन। अमेरिकी सेना आइसकेको थियो। मित्र राष्ट्रहरूले मिलेर प्रति आक्रमण गरे। त्यसलाई 100 डेज अफेन्सिभ भनिन्छ। जर्मन सेना पछि हट्दै गयो।
जर्मनीभित्र पनि समस्या थियो होला नि?
थियो। युद्धले गर्दा देशमा आर्थिक सङ्कट, खानेकुराको अभाव, जनतामा असन्तोष। जर्मनीका साथीहरू बल्गेरिया, ओटोमन साम्राज्य, अस्ट्रिया हङ्गेरी एकपछि अर्को गर्दै हार्न थाले, आत्मसमर्पण गरे। अन्तमा जर्मनीमै विद्रोह भयो। राजा काइसर विल्हेम भागे, नयाँ सरकार बन्यो।
अनि त्यो सरकारले युद्ध रोक्यो?
हो, नोभेम्बर 11, 1918को बिहान 11 बजे त्यो नयाँ जर्मन सरकारले मित्र राष्ट्रहरूसँग युद्धविराम सम्झौतामा सही गर्यो। लडाईँ रोकियो। यो दिनलाई अहिले पनि आर्मिस्टिस डे वा रिमेम्ब्रेन्स डे भनेर सम्झिन्छन्।
लडाईँ त रोकियो, तर यसले पारेको असर, त्यो घाउ कति गहिरो थियो? मान्छे कति मरे?
असर त कल्पना गर्नै नसकिने थियो। अनुमान अनुसार करिब 1 करोड 70 लाख मान्छे मरे, सैनिक र सर्वसाधारण गरेर।
1 करोड 70 लाख!
हो, अनि 2 करोड भन्दा बढी घाइते भए, कति त जीवनभर अपाङ्ग भए। त्यसमाथि युद्धको अन्त्यतिर स्पेनिस फ्लू भन्ने महामारी फैलियो, त्यसले पनि करोडौं मान्छे मरे। युद्धले गर्दा भएको अस्तव्यस्तताले पनि त्यो फैलिन मद्दत गर्यो होला। पुरै एउटा पुस्ता नै प्रभावित भयो। हराएको पुस्ता, लस्ट जेनेरेसन पनि भन्छन् नि।
साँच्चै डरलाग्दो। अनि राजनीतिक रूपमा नै ठूला साम्राज्यहरू नै ढलेर नि?
हो, युरोपको नक्सा नै बदलियो। चारवटा ठूला साम्राज्यहरू, रुसको जार साम्राज्य, जर्मनीको साम्राज्य, अस्ट्रिया हङ्गेरी साम्राज्य अनि ओटोमन साम्राज्य सबै ढले।
अनि त्यसको ठाउँमा?
नयाँ देशहरू बने, Finland, Poland, Czechoslovakia, Yugoslavia, Hungary, Austria जस्ता। मध्यपूर्वमा पनि ओटोमन साम्राज्य टुक्रिएपछि नयाँ देश बने, इराक, सिरिया, लेबनान। त्यसको असर त आजसम्म छ।
युद्धपछि शान्ति कायम गर्ने प्रयास पनि त भयो होला, त्यो भर्साइल्स सन्धि। तर त्यसको त आलोचना हुन्छ नि?
भयो। 1919मा प्यारिसमा शान्ति सम्मेलन भयो। मुख्य कुरा जर्मनीसँग गरिएको भर्साइल सन्धि थियो। यो सन्धि जित्ने देश ब्रिटेन, फ्रान्स, अमेरिकाले बनाएका थिए। यसमा के गरियो भने युद्ध सुरु गर्नुको सम्पूर्ण दोष जर्मनीलाई लगाइयो।
ए, सबै दोष जर्मनीलाई?
हो, वार गिल्ट क्लज भन्छन्। अनि जर्मनीको धेरै जमिन खोसियो, सबै कोलोनीहरू खोसिए, सेना एकदमै सानो बनाइयो, नेभी एयरफोर्स राख्न नपाउने। अनि सबैभन्दा गाह्रो, युद्धमा भएको क्षतिको लागि अर्बौं डलर जरिवाना तिर्नुपर्ने।
यति कठोर सन्धि जर्मनीले त मानेन होला नि सजिलै?
मानेन भन्दा नि मान्नु पर्यो। उनीहरूले यसलाई डिक्ट्याट भने, मतलब जबरजस्ती थोपरिएको सन्धि। यसले जर्मनीमा ठूलो आर्थिक समस्या, बेरोजगारी अनि राष्ट्रिय अपमानको भावना पैदा गर्यो।
अनि यसैले पछि हिटलरलाई फाइदा पुग्यो भन्छन्।
धेरै इतिहासकारहरू त्यही मान्छन्। भर्साइल सन्धिको कठोरता र त्यसले जर्मनीमा पैदा गरेको रिसले नै हिटलर जस्ता अति राष्ट्रवादी नेतालाई उदाउन सजिलो बनायो। मतलब पहिलो विश्वयुद्ध अन्त्य गर्ने प्रयासले नै दोस्रो विश्वयुद्धको बिउ रोप्यो। कस्तो विडम्बना!
यो त अचम्मकै कुरा भयो।
तर भविष्यमा यस्तो युद्ध नहोस् भनेर पनि त केही गरियो नि, राष्ट्रसङ्घ।
हो, त्यो पनि भयो। अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको आइडिया थियो, अन्तर्राष्ट्रिय झगडाहरू शान्तिसँग मिलाउन, मिलेर सुरक्षा गर्न एउटा संस्था बनाउने। त्यही अनुसार 1920मा राष्ट्रसङ्घ, लिग अफ नेसन्स बन्यो।
तर त्यो त सफल भएन नि है? किन होला?
भएन। कारण धेरै थिए। पहिलो त जसले बनाउन लगायो त्यही अमेरिका नै सदस्य बनेन, उनीहरूको सिनेटले मानेन। अर्को, राष्ट्रसङ्घसँग आफ्नो निर्णय लागू गराउने शक्ति नै थिएन, आफ्नै सेना थिएन।
अनि?
अनि सुरुमा जर्मनी, रुस जस्ता ठूला देशहरू सदस्य थिएनन्। सदस्य भएका देशहरूले पनि आफ्नो देशको स्वार्थलाई नै माथि राख्यो। त्यसैले 1930को दशकमा जापान, इटाली, जर्मनीले अरू देशमाथि हमला गर्दा राष्ट्रसङ्घले रोक्न सकेन। दोस्रो विश्वयुद्ध पनि रोक्न सकेन।
त्यसो भए यो पुरै कथालाई छोटकरीमा भन्दा कारणहरू थिए साम्राज्यवाद, त्यो जेलिएको गठबन्धन, हतियारको दौड अनि चर्को राष्ट्रवाद। झिल्को चाहिँ बन्यो फर्डिनान्डको हत्या।
हो, अनि घटनाक्रममा युद्ध सुरु भयो, फैलियो, ट्रेन्च वारफेयर भयो। 1917मा रुस बाहिरियो, अमेरिका आयो अनि 1918मा युद्ध रोकियो।
र परिणाम? कहाली लाग्दो मानवीय क्षति, ठूला साम्राज्यहरू ढले, नयाँ देश बने, विवादित भर्साइल सन्धि भयो, असफल राष्ट्रसङ्घ बन्यो अनि दोस्रो विश्वयुद्धको जग बस्यो।
बिल्कुल। पहिलो विश्वयुद्धले नक्सा मात्रै होइन, समाज, अर्थतन्त्र, प्रविधि, मान्छेको सोचाइ सबैमा गहिरो छाप छोड्यो। पुरानो संसार सकियो, नयाँ चुनौती र अवसर भएको नयाँ युग सुरु भयो।
यो सबै सुन्दा त यस युद्धबाट सिकेका पाठहरू आज पनि कति महत्त्वपूर्ण छन् जस्तो लाग्छ। राष्ट्रसङ्घ असफल भयो, दोस्रो विश्वयुद्ध भयो, यसैलाई हेर्दा एउटा प्रश्न आउँछ मनमा।
भन्नुहोस् न।
पहिलो विश्वयुद्धबाट सिकेका पाठहरू, जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध कसरी चलाउने, गठबन्धन कति खतरनाक हुन सक्छ, राष्ट्रवादलाई कसरी व्यवस्थापन गर्ने, झगडा कसरी मिलाउने भन्ने प्रयासहरू असफल भएको कुरा, यी पाठहरू आजको संसारमा जहाँ फेरि तनाव छ, नयाँ गठबन्धन बनिरहेका छन्, राष्ट्रवाद बढ्दो छ, यस्तो बेलामा कति सान्दर्भिक छन्? के हामीले इतिहासबाट सिक्यौँ त कि फेरि उस्तै गल्ती गर्ने खतरा छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। इतिहास ठ्याक्कै दोहोरिँदैन भन्छन्, तर मान्छेको स्वभाव, शक्ति सङ्घर्ष, राष्ट्रिय स्वार्थ, यी कुराहरू उस्तै उस्तै रहन्छन्। पहिलो विश्वयुद्धका कारणहरू, स्रोतको लागि प्रतिस्पर्धा, डर र शङ्कामा बनेका गठबन्धन, राष्ट्रियताको उग्र रूप, अन्तर्राष्ट्रिय सहकार्यको कमी, यी कुरा आज पनि देखिन्छन्। त्यसैले त्यो युद्धका पाठहरूलाई बिर्सिनु हुँदैन। यो प्रश्नमाथि सधैँ सोच्नुपर्छ, छलफल गर्नुपर्छ, ताकि त्यस्तो विनाश फेरि नहोस्।
पक्कै पनि यो विषयमा थप सोच्नुपर्ने देखियो। आज यो विस्तृत जानकारी र विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।